म त अझै के भन्दैछु, दुर्गा प्रसाई पनि निषेधित क्षेत्रमा छिरेको छैन। 11, 12, 13 यो 2-3 दिन नेपालको काठमाडौँ भ्यालीको लागि एकदम महत्त्वपूर्ण दिन हो। अब 1 लाखभित्र घुसपैठ गऱ्यो भने के भन्नुहुन्छ? प्रधानमन्त्री केपी ओलीले काङ्ग्रेसलाई दिउँसै सुताइदिन्छन्। कलियुगका उल्टा व्यवहार, गुरु पर चेला सवार भन्ने छ क्या एउटा कथा छ। कतै निर्बल निवास, जसरी के भने नि यिनीहरूले बोल्थे नि त, सन्त्य भने नि त, हामी नेताको घर घेर्छौँ, नेताको घरमा जान्छौँ भनेर राजावादीहरूले बोलिरहेको थिए। तिमीहरू भन्छौ मात्रै, हामी गरेर देखाउँछौँ भनिदिनको लागि आएको हुन् कि। खुरापातको मामलामा कुनै प्रधानमन्त्रीले केपी ओलीलाई जित्न सक्दैन। बालेन आउन सक्छ, अर्को सम्पर्कमा आउन सक्छ, यिनीहरू यताउता यस्ता मान्छेहरू मिलेर एउटा भिन्दै नयाँ नयाँ जङ्गबहादुर जन्मिनुपर्छ भन्दैछौँ हामीहरू यहाँ। त्यो 1 लाखले के गर्ने? यहाँ थपडी मात्रै बजाउन आउँछन् तिनीहरू। जस्तो छ तिमीहरूको स्वभाव त्यस्तै बेहोरिरहेको छौ। कसैलाई मुकुट लगाउनलाई कसै राजनीति गरेको हो भने बिहान उठ्दाखेरि यसो हेर्छु क्या, कतै विदेशी सेना त आएको छैन भनेर। जतिसुकै भन्नु कि एकदम अप्ठ्यारो छ, सबै तपाईँहरूले विश्लेषण गरेर पैसा भने फेरि लागिहाल्छ नि, फेरि कमिसन भने लाग्यो। अहिले गभर्नर कमिसनर कम लाग्यो हेर्नु त, कमिसनको लोभमा लाग्दा कुन दिन कानुन गरेर झ्याप्पै फसेँ है भन्ने कुरा सुन्नुपर्ने स्थिति नआओस् यो कानले भन्ने मेरो कामना छ। बालेन, कुलमान घिसिङ अथवा सुमना श्रेष्ठ यस्ता मान्छेहरू एक ठाउँमा आउने सम्भावनाहरू प्रबल भएर जान्छन्। भित्रभित्र त यो त टिना हिरो, मैले विजय मिश्रले भन्ने गरेको टिना हिरो, साँच्चैको यो टिना हिरो रहेछ रवि भन्ने कुरा उनीहरूलाई फिल भयो। त्यस्ता प्रवृत्ति हुन्छ प्रसादहरू छन् धेरै यहाँनिर। पैसा भनेपछि महादेवको त्रिनेत्र भन्ने कुरा त विश्वमै फेमस छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीति विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीमा भुइँचालो गयो भन्ने चर्चा छ अहिले, र सुमनाले दिएको राजीनामालाई रासपाभित्रको कलह र त्यहाँभित्रको अवस्थासँग जोडेर बाहिर व्याख्या विमर्श भइराखेको छ र न्युजहरू पनि त्यसरी नै बनिराखेका छन्। यो रासपाभित्र पैदा भएको सङ्कटै हो कि यो स्वाभाविक एउटा प्रक्रिया हो? यो राजीनामालाई कसरी लिनुभएको छ डाक्टर साहब, कसरी बुझ्नुहुन्छ?
मैले जस्तै विभिन्न अदालत जुन लग्यो नि रवि लामिछानेलाई, त्यतिखेर सबै मास जान्थ्यो क्या, केन्द्रीय कमिटीका मान्छेदेखि लिएर कार्यकर्ता सबै हुलका हुल बनाएर जान्थे। त्यो चाहिँ पार्टी नै एउटा हुल तन्त्र भयो भन्ने मैले त्यतिखेर भनेको थिएँ होइन। तर उनीहरूले त्यतिखेर यो मलामी जाँदा जो पनि जान्छ नि त मान्छे मर्दाखेरि, यो मलामी गरेकै बराबर जस्तो भनेर अन्तिम पटक सहयोग गरिदिनु त भनेर सबै गएका रहेछन्। तर त्यति भइसकेपछि निमित्तमा अर्कोलाई दिए अध्यक्ष, फेरि अलिक दिन छोडेको छैन, फेरि उसलाई चाहिहाल्यो, मलाई त्यही केटी चाहिन्छ भने जस्तै मलाई त्यो अध्यक्ष पद फेरि चाहियो उसले, फेरि आफै अध्यक्षमा सक्रिय भएपछि पट कुकुरको पुच्छर जतिसुकै ढुङ्ग्रोमा हाले पनि त्यो बाङ्गोको बाङ्गै हुने रहेछ यो भनेर सोचेर सुमना जस्तो मान्छे, किन उसले त विवेक पुरै गर्ने हो नि त, विवेकले के भन्छ त्यो गर्नु पऱ्यो। उनको पहिले सोचे, उनले के सोचेको थियो भनेदेखि अब हो निमित्त अर्को अधिवेशन हुन्छ, एउटा कोही होला सभापति, अब उनको अब इरा समाप्त भयो, रवि इरा समाप्त भयो भनेर सोचेर उनीहरूले समाप्त गरिदिउँ नि त लगेर भनेर उनीहरूले सहयोग गरेका थिए। तर त्यो फेरि एक्टिभ भएर आएको देखेपछि हट अनि यसरी भने क्या, दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला, रवि एन्ड कम्पनीले चोरी ल्याउँला भनेपछि सुमना जस्तो मान्छे हट्ट पापी छुट्टै बसुला भने एउटा। अर्को मैले बौद्धिक गायक भनेको स्वर्णिम वाग्लेलाई यसपालि त मलाई कारबाहीको अध्यक्ष देला भनेर अस्ति पनि भनेको, दुईपटै उसलाई दियो। अनि यो त हामीलाई त नटेर नदिने रहेछ, यो त यो कोर ग्रुप सहकारी मिलेर चापचाप मिलाएर खानेहरूको ग्रुप रहेछ भने त्यो ग्रुपभन्दा थोडा खाना बनारस रहना भन्ने टाइपका मान्छेहरू के भने यसबाट भिन्दै बस्नुपर्छ भन्ने सोचमा गएको आधारमा सुमना अलिक खरो मान्छे, बोली पनि तपाईँले हेर्नुभयो भने उनको बोलीले पनि फेरि संसदमा हङ्गामा ल्याउँछ र उनले जे गरिरहेछ राम्रो गरिरहेछ भन्ने लाग्छ क्या मलाई। सुमना छन् त अलिअलि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी सम्झिन मन लाग्छ, हेर्नुहोस् है, सुमना छन् त राष्ट्रिय स्वतन्त्र पार्टी अलिअलि सम्झिन मन लाग्छ भन्ने सोच भएको म मान्छेलाई, तोसीमा कार्की छन् त राष्ट्रिय स्वतन्त्र पार्टी सम्झिन मन लाग्छ भन्ने हुन्छ जस्तो लागेको मान्छेलाई। अब तपाईँले तर त्यहाँ के हो भने मलाई चाँडा भन्ने बित्तिकै मलाई तरङ्ग पारिहाल्छ नि एउटा भन्ने रविले, चाँडा श्रीमती भनेर मलाई आरोप लाउँछन् अनि बाख्राको आरोप गगनमा लाउँछन् भनेर भनेका थिए। त्यस्तो उसले भनेका कुराभित्र रिसर्च गरे होलान् सुमनाहरूले, बुझ्यो होला ए यो त खोक्रो पो रहेछ, हामी त यत्तिकै टाँसिन आएछ, भित्रभित्र त यो त टिना हिरो, मैले विजय मिश्रले भन्ने गरेको टिना हिरो, साँच्चैको यो टिना हिरो रहेछ रवि भन्ने कुरा उनीहरूलाई फिल भयो। जसले गर्दाखेरि समयमै, नत्र सरुवा रोग हो नि त्यो उसको रविको त, अरूलाई टाँसेर बसेर सरुवा उसलाई पनि लाग्थ्यो, अनि त्यो सरुवा रोग लाग्नुभन्दा छुट्टिएर बसे, गुड, धेरै राम्रो गरे। किनभनेदेखि अब हामीले सुमना श्रेष्ठको लागि अर्कै नजरले हेरौँ कि जसरी मैले त्यो नारायणमान विद्युतलाई हेरिरहेको छु नि, जसरी मैले मोहन वैद्यलाई हेरिरहेको छु नि, यिनीहरू लोभ लगाउन लाग्दैन नि, त्यस्तै अब यो घटनाले सुमना श्रेष्ठलाई पनि एउटा महिलालाई कम्तीमा त्यो दर्जामा राखेर मैले व्याख्या विश्लेषण गर्न पाउनु भनेको त उनको त हाइट हो नि। जब के हो त सहमहामन्त्री भने केही न केही, किन उसले जे गर्यो उसले जे भन्यो त्यो I'm the state भन्ने रहेछ यो त रवि भन्ने मान्छे। अनि I'm the state भन्नेको विरुद्धमा पार्टी खोलेको, अनि कस्तो कोसँग पऱ्यो भन्दाखेरि त्यो एउटा छ के कसको भागमा पऱ्यो भन्दाखेरि जेठाजु पऱ्यो के भन्छ नि त,
आस लाग्दो केटो जेठाजु परो भने जस्तो हो।
आस लाग्दो केटो जेठाजु परे जस्तो भयो तिनलाई र तिनले छोडिन्। यसमा चाहिँ म सुमना श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन्छु, किन जुन दिन उनी फेरि सक्रिय अध्यक्ष हुनु खोजे त्यही दिन मैले राजीनामा दिइसकेको थिएँ भनेको थिएँ नि त। यसले गर्दाखेरि अहिले त पछि मात्रै यो हल्ला भएको रहेछ, सुरुमा त उसले अगाडि दिइसकेको रहेछन्। यस्तो महिला नेपालमा चाहिन्छ भनेपछि अब नेपालमा महिला प्रधानमन्त्री हुने लिस्टमा उनको नाउँ पनि यसले दर्ज गर्यो क्या। अब तपाईँले हेर्नुभयो भने
यति गर्दैमा त्यति हाइट पुगिहाल्यो।
बालेन आउन सक्छ, हर्क साम्पाङ आउन सक्छ, यिनीहरू यताउता यस्ता मान्छेहरू मिलेर एउटा भिन्दै नयाँ नयाँ जङ्गबहादुर जन्मिनुपर्छ भन्दैछौँ हामीहरू यहाँ। अनि यिनीहरूले के अरे त्यो बिटोलो भएका मान्छेहरू बाहेकको एउटा टिम बन्यो भने त्यो टिमभित्र जसले पनि बोलाउनु, कुलमान घिसिङलाई, त्यो बालेनलाई अथवा सुमना श्रेष्ठलाई, यिनीहरूलाई अथवा हर्क साम्पाङलाई, यिनीहरूलाई कसले बोलाउँछ भन्दाखेरि सबैले बोलाएर एउटा टिम बनाउन लाउँछ। अब म त यहाँ के देखिरहेको छु भनेदेखि त्यो केही युवा जमात जुन छ कुलमान घिसिङलाई पनि समर्थन, किन कुलमान घिसिङको तामाङ समुदायमा राम्रो पकड रहेछ हेर्नुहोस् है, त्यो राज्य मन्त्रीले नै तामाङले नै भनेको देखेर एउटा डिफेन्स गरेर देखेर थाहा पाइहाल्यो। अब यसो भएपछि बालेन, कुलमान घिसिङ अथवा सुमना श्रेष्ठ यस्ता मान्छेहरू एक ठाउँमा आउने सम्भावनाहरू प्रबल भएर जान्छन्। अब त्यो त्यसको पो मौसम त्यसलाई त हामीले क्रिएट गरिदिनु पऱ्यो क्या। अब मैले के देख्छु भन्दा नि त्यतातिर एउटा विकल्प बनाइदिइराख्ने हो कि हामी जस्तो बौद्धिक मान्छेहरूले, ल है तिमीहरू मिल है, जनताले तिमीहरूसँग आश गरेको छ है भन्नु भन्न त पाइयो नि त। के ठेगाना उनीहरू मिलिदियो भने त देशले काँचुली फेर्न सक्छ, एउटा सिस्टममा देशलाई लान सक्छन् होइन। त्यो देशलाई सिस्टममा लानको लागि त्यो रविसँग टाँसिएर भन्दा बाहिरै बसेर अर्को क्लिन ग्रुपहरूको खोजी गर्नुपर्ने छ। सुमनाले त्यो खोजी गर्नलाई उनले राजीनामा दिएको हुन् भने उनलाई बधाई छ, अग्रिम बधाई छ। त्यस्तो अवस्थामा त के हुन्छ भने यस्तै यस्तै मध्येबाट त कोही हुने हो प्रधानमन्त्री।
डाक्टर साहब ठिक छ, यो कस्तो हो भन्ने कुरा यो रासोपा विभाजनको सङ्केत हो यो।
यो त अस्तिदेखि भइसकेको छ यिनीहरू, किन यो कुन दिन के हुन्छ भनेदेखि त्यो रवि छन् यसलो त गरिरहँ भने अहिले गयो भने कारवाही हुन्छ भन्ने छ। अस्ति अध्यादेश ल्याउन दिएको भयो नि, उहिले यो विभाजन भइसक्यो। त्यो त काङ्ग्रेस किन डराएको भने आफ्नै पार्टी फुट्छ भने डराइरहेको छ काङ्ग्रेस फेरि हेर्नुहोस्।
ठिक छ डाक्टर साहब, यो एउटा अर्को कुरा, यो सरकारको आलोचना व्यापक रूपमा बढेको छ र बाहिरबाट प्रतिपक्षी दल र असन्तुष्ट पक्षले आलोचना गर्नु एउटा कुरा हो, तर सत्तासीन दलको घटक नेपाली काङ्ग्रेसको पदाधिकारी पङ्क्तिमै यो सरकारको आलोचना भयो। यो खालि एउटा बाहिर मसला पनि दिउँ न भन्ने कुरा मात्रै हो कि साँच्चै ओलीको विकल्प खोज्न खोजेको हो काङ्ग्रेसले?
त्यो चाहिँ होइन, ओलीको विकल्प खोज्न खोजेको होइन। संवैधानिक नियुक्तिको अहिले के अरे सिजन चलेको छ र गभर्नरको सिजन, अरू अरू सिजनहरू धेरै छ। यो सिजनमा धेरै सुधो भएर बस्यो भने के अरे प्रधानमन्त्री केपी ओलीले काङ्ग्रेसलाई दिउँसै सुताइदिन्छन्, माछा माछा भ्याउतो बनाइदिन्छन् भन्ने डरले अहिलेदेखि नै करायो भने त ए यो त कराएको छ मलाई टेन्सन गर्ने भयो, यसलाई अहिले दिउँ भन्नुहुन्छ। अहिले अनि त्यो नकराएको भए, दुई दिन यता नकराएको भए गभर्नर काङ्ग्रेसलाई दिन्थ्यो त, दिन्छु भनेर आश्वासन दिन्थ्यो त, दिएको थिएन नि त। अहिले त काङ्ग्रेसले गभर्नर भने पाउँछ भने आश्वासन पायो, तर 11 गते वैशाख 11 गतेसम्म त नियुक्ति त हुँदैन। वैशाख 11 गते 1 लाख मान्छे युवा जुन ल्याउँदैछ एमाले, काङ्ग्रेसलाई त्यो गभर्नर सवर्नर होइन, अब एकपल्ट ह्याट्रिक गर्ने, लु जाने संसद 11 गते 12 गते ट्याक्कै बोलाएको थियो हेर्नु, फेरि 11 गते आफ्नो 1 लाख कार्यकर्ता बोलाएको छ, 12 गते संसद बोलाएको छ, त्यो सौरभ भन्ने मान्छेले एकजना इन्टरभ्यू भनेर सुनेको थिएँ मैले, संविधानमा त गएर भित्र छिरेर भोट हालिदियो भने 5000 मात्रै जरिवाना छ, भोट चाहिँ बदर हुँदैन भनेको छ क्या त्यहाँनिर। संविधानमै छ त मैले भनेको इन्टरभ्यू सौरभ जस्तो मान्छेले भनेको पत्याउनु चाहिँ पत्याउनु नभए पल्टाएर हेर्नु भयो होला, त्यतिखेर त लेखेको रहेछ, मैले पनि पल्टाएर हेरेँ, सौरभजीले भनेको कुरा ठिकै जस्तो लाग्यो। भनेपछि 11 गते 1 लाख आउने, त्यो पनि युवा युवा 40 वर्ष मुनि कति भनेको थियो है। त्यस पछाडि त्यो 1 लाखले के गर्ने? थपडी मात्रै बजाउन आउँछन् तिनीहरू, थपडी मात्रै बजाउन आउने होइन नि त, केही न केही त गर्न आएको छ नि त सबभन्दा।
उत्सव मनाउन, राजा फ्याँकेको दिन उत्सव मनाउन आउने।
अनि उत्सव मनाउनु त आफ्नो आफ्नो जिल्लामा मनायो भइहाल्यो नि त, यहाँ आएर मनाउनुपर्छ भन्छ। जुन जुन जिल्लामा छ ती ती मनायो भने उत्सव सबै सिडीहरूले त संविधान दिवस मनाउँछ त, यहाँ आएर मनाउँछन्, उतै मनाउँछ त। संविधान दिवस प्रत्येक जिल्लामा मनाउँदैनन्, मनाउँछन् त। अनि गणतन्त्र दिवस सबै जिल्लामा मनाउँदैनन्। अनि
डाक्टर साहब, यसको उद्देश्य के हो? केपी ओलीले सडकमै मान्छे पटक पटक उतारेर शक्ति सो गर्ने कुरा जो रहर गरिराख्नुहुन्छ, यसको कारण के हो बताइदिनुहोस् त।
यसको 5वटा कारण छ। पहिलो कारण, विश्वलाई हामी गणतन्त्रवादी पनि यति छ है, राजाको यति राजाको सवारीमा यदि आएको थियो भने जुन मिडियाले कभरेज गर्यो नि त्यसभन्दा 3 दोबर हामी ल्याइदियो हेर भनेर देखाउनको लागि एउटा गरेको हो। किनभने विश्वलाई के चाहिन्छ भनेदेखि मास कसको पक्षमा छ त्यसलाई सपोर्ट गर्ने हो उनीहरूले, अनि मास हामीसँग पनि छ भनेर देखाउन नाइटोदेखि बल लाग्यो एउटा, त्यो चाहिँ डेमोक्रेटिक नर्म्स नै हो, ठिकै छ बोलाए, यसमा हामीले स्वागतै गर्नुपर्छ। दोस्रो, उनले दुईपल्ट मध्यावधि घोषणा गरिसकेका छन्, तेस्रो पटक पनि मध्यावधि घोषणा गर्न पाएपछि चाहिँ हेर यही संविधानमा मैले मध्यावधि घोषणा गर्न पाउँछु भनेर देखाउनको लागि यो 1 लाखलाई कुनै रूपमा प्रयोग गर्न सकिन्छ कि मान्छेलाई प्रयोग गरेर यहाँनिर स्थितिलाई अराजक स्थिति बनाइदिएर झ्यास र टङ्गल ठोकिदियो भनेदेखि जन्मसँगै ठोके पनि भयो अथवा मध्यावधि पनि ठोके पनि भयो, केही गर्न, किनभने किन दिने, मध्यावधि ठोकिदियो भने त अलिक त्यो सरकार के हुन्छ, चल्छ 1-2 महिना, किन अन्तरिम सरकार हुन्छ नि त, अनि गभर्नर भर्ना गर्न पाइहालिन्छ। अनि त्यो गभर्नर किन दिने काङ्ग्रेसलाई भनेर गभर्नर दिन आँट्यो नि त, गभर्नर काङ्ग्रेसलाई नदिने, त्यो भिसी पनि काङ्ग्रेसलाई नदिने टियुको भनेर यसो हुन्छ नि त। त्यसमा चाहिँ उनीहरूले के भने त्यो गर्न गडाङगुडुङ गर्नलाई दोस्रो हेर्नुहोस् है, संवैधानिक नियुक्तिहरूमा आफ्नो पकड राखिरहनु अलिक दिन तरल 1-2 वर्ष 1-2 महिना तरल ल्याउने मुद्दा लड्दै गर्छ गर्दै गर्छ, सब नियुक्ति गरेको यो नगरी त्यही गरेको थियो नि त, सब नियुक्ति गरिसकेपछि अहिले त मुद्दा हेर्दा हेर्दैमा छ। हेर्नुहोस् त, संवैधानिक नियुक्तिको मुद्दा अहिले सबैतिर हेर्दा हेर्दैमा छ, अहिलेसम्म फैसला भएको छैन, जबकि म्याद सकिन आँटिसक्यो, कतिको त म्यादै सकिसक्यो होइन। यो दुईवटा
त्यसको मतलब ओली मध्यावधिमा जान सक्छन् अब।
हो। दोस्रो भनेको मध्यावधि जान सक्छन्, त्यस दुईवटा मात्रै अहिले कारण तपाईँलाई भने। तेस्रो कारण भनेको शिक्षकहरूको आन्दोलनलाई यत्रो मास देखेको छ भनेर हामीले प्रचार गरिदिरहेको छौँ नि त, हे हाम्रो मास यति छ भनेर देखाउनको लागि कलियुगका उल्टा व्यवहार गुरु पर चेला सवार भन्ने छ क्या एउटा कथा छ, गुरुमाथि चेला सवार हुने, ती सब चेलाहरू आउँदैछन् भरे तिनीहरू नै गुरुमाथि चेला सवार हुन्छन् कि भन्ने त्रसित छ है त्यहाँ, हेर्नुहोस् है।
यी शिक्षक सडकबाट खेद्नलाई पो युवा सङ्घ भेला गर्दै हुन्।
त्यही त, खेद्न भन्ने शब्द प्रयोग नगरौँ। अनि त्यो भएपछि मान्छे पत्रकारहरू पनि त्यता कुद्छन् नि त, जहाँ गडाङ उतातिर त मान्छे आउँदैनन्, अनि उनीहरूले आफै टिकटक बनाएर हाले मात्रै हो। मिडिया त के हुन्छ, मेन न्युज कसको बन्ने भयो, 1 लाख मान्छे जम्मा भएको बन्ने भयो। अब त्यसो भइसकेपछि के भने त्यो तेस्रो कुरा त्यो भयो। चौथो कुरा चाहिँ के भने काङ्ग्रेसले धेरै ल्याङ ल्याङ गर्न थाल्यो। हेर्नुहोस् है, काङ्ग्रेसलाई धेरै कति सहने भनेर अब काङ्ग्रेस बिनाको वामपन्थी सरकार बनाउनको लागि गणतन्त्रको पक्षमा अथवा भन्ने कम्युनिस्टको पक्षमा लहर ल्याउनको लागि विद्यादेवी भण्डारीलाई पनि प्यारल रूपमा अगाडि बढाएर यसो अगाडि बढाउनलाई तपाईँलाई मैले अस्ति भनेको जगमान गुरुङलाई कसले पठायो राजाको भनेर विद्यादेवी भण्डारीले पठाएको भने मैले भनिरहेको छु तपाईँलाई। पहिले एमालेबाट त्यो उसमा प्रज्ञा प्रतिष्ठानमा उपकुलपति भएकै हुन् होइन। अब यो त्यस्तो चौथो भयो। तपाईँलाई अर्को कारण एकदम इम्पोर्टेन्ट चाहिँ कारण चाहिँ के हो भनेदेखि नि, कतै निर्मल निवास जसरी के भने नि यिनीहरूले बोल्थे नि त, त्यहाँ भने नि त हामी नेताको घर घेर्छौँ, नेताको घरमा जान्छौँ भनेर राजावादीहरू बोलिरहेको थिए। तिमीहरू भन्छौ मात्रै हामी गरेर देखाउँछौँ भनिदिनको लागि आएको हुन् कि निर्मल निवासभित्र प्रवेश गरिदिएर निर्मल निवासमा गएर वरपर जुलुस लगाइदिएर हुटिङ गरिदिएर को आउँदैछ लु हेरौँ त भन्ने भन्यो भने, किनभने अब यहाँ चाहिँ जुङ्गाको लडाइँ हो क्या यो राजावादी र एमाले बिचको जुन जुङ्गाको लडाइँ छ त्यसमा को जित्ने, कुस्ती कसले जितेको छ भन्ने कुरा देखाउन, हामी कुस्तीमा जित्छौँ भन्ने देखाउनको लागि त्यो आफ्नो बल यति छ है हाम्रो भनेर देखाउनको लागि उहाँ बोलाइएको हो।
भनेपछि यो राजावादीसँगै कुस्ती खेल्ने
जिल्ला जिल्लामा हो
तरिका अपनाइराखेको अवस्था स्थिति हो।
अप्नाइरहेको छ। यति कारणहरूले उनले बोलाएका हुन्। अब तर एउटा कुरा चाहिँ के छ भने भारतले केपी ओलीलाई टेरपुच्छर लाएन। यस्तो अवस्थामा केपी ओली यो सरकार टिकाउन त सबै कुरा लुसु लुसु काङ्ग्रेसलाई दिइराखेर कति दिन टिकाएर बस्ने भन्ने सोचमा गएर उनले कुनै नयाँ, किन केपी ओली एकदम खुरापात मान्छे छन् क्या, तपाईँले थाहा पाउनुभयो नि, खुरापातको मामलामा कुनै प्रधानमन्त्रीले केपी ओलीलाई जित्न सक्दैन। त्यस मामलामा उनको त्यो अन्तिम खुरापात कुनै पुरेको त्यो फेरि अन्तिम हुन्छ है, त्यो फेरि त्योभन्दा फेरि अर्को खुरापात उनले गर्न पाउँदैनन्। अन्तिम खुरापात 11 गते भेला, 12 गते संसदमा केही हुनसक्छ कि, अथवा 12, 13, 14, 15 एक हप्तासम्म राखिदियो भने त जे पनि हुन्छ यहाँनिर।
डाक्टर साहब, यो यतापट्टि तपाईँले यो 11 गते 1 लाख युवा कार्यकर्ताहरूलाई उतार्ने एमालेको जुन तयारी छ, यो राजा फ्याँकेको उत्सवमा भनेका छन् ओलीले, तर अब यसको उद्देश्य के हो भन्ने तपाईँले पाँचवटा आशंकाहरू गर्नुभएको छ।
अन्त तपाईँले एउटा कुरो भन्नु, वैशाख 11 गते राजा फ्यालेकै होइन नि त, राजा फ्यालेको वैशाख 11 गते त हो त होइन नि त, त्यही त होइन, त्यो त अब त्यो
होइन, उत्सव अगाडि नै गरौँ भन्ने कुरा होला। अब उहाँले त्यो उत्सव गरौँ भन्दै हुनुहुन्छ, अब कस्तो खालको उत्सव हो, यसको रिजल्ट के हो, यसको अन्तर्य के हो भन्ने कुरा खुल्दै जाला। तपाईँले पाँचवटा यसका सम्भावनाहरू, सम्भावित 5 कारणहरू तपाईँले बताउनु भयो।
सम्भावित यस्तो यस्तो हुन्छ।
यो कुरालाई यहाँ एकछिन थाती राखेर मुख्यतः राजावादी शक्तिसँगकै जुङ्गाको लडाइँ र भिडन्तकै लागि ओलीको एक्सर्साइज हो भन्ने कुरा विगतदेखि अहिलेसम्मका घटनाले देखाएकै छ। त्यसमा राजावादीहरूले पनि आक्रामक ढङ्गको कार्यक्रम बनाएका छन्। राप्रपाले निषेधित क्षेत्र तोडेर कार्यक्रम गर्ने भन्ने खालको वैशाख 7 गते उनीहरूले त्यो कार्यक्रम बनाएका छन्।
त्यो त वैशाख 7 गते नै हो
यो राप्रपाले यो निषेधित क्षेत्र तोड्ने गरी नै कार्यक्रम बनाउने जुन निर्णय गरेको छ, यो चाहिँ किन र के का लागि, यो कार्यक्रमलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, त्यो निषेधित क्षेत्र तोड्नु गलत हो। प्रहरीलाई पनि किन जनतालाई नै लठी हान्ने अवसर दिनुहुन्छ? प्रहरी पनि हाम्रो दाजुभाइ त हुन् होइन र? सरकारले उसलाई पेल्छ। तपाईँले के गर्नुपर्ने, प्रहरीलाई पनि आफ्नै आन्दोलनमा आउने गरी नयाँ आन्दोलन बनाउनुहोस् न। प्रहरीको परिवारहरूले पनि उनीहरूलाई कम्तीमा, किनकि तपाईँले के गर्नु पर्यो भने आन्दोलन कस्तो हुनु पर्यो, नेपाल प्रहरी नेपाल आर्मीका परिवार गाउँ गाउँमा छ नि त, ती कुन कुन गाउँमा छन्? अब राजावादीहरूले के गर्नु, त्यो गाउँमा तिनीहरूको परिवारमा गएर एकपटक तपाईँको छोरालाई, तपाईँको श्रीमानलाई अथवा तपाईँको काकालाई कसलाई भनेर त्यहाँ जागिर गरेर छ नि त, फुली लगाएर बसेको, उसलाई फोन गरेर तिमीहरू चाहिँ राजाको पक्षमा लाग भनेर फोन गर्न लाउने क्या, अभियान चलाउने, गाउँ गाउँमा जाने, कसको घरमा लिस्ट बनाउने अनि उसलाई गएर फोन गर्न लाउने होइन। त्यो फोन अभियान चलायो भने यत्रो आन्दोलन गऱ्यो भने त्यसले के भने एउटा उसलाई फोन आउँछ, उसलाई फोन आउँछ, उसले फोन आउँछ, उसलाई फोन आउँछ, के भन्दाखेरि कसैको नयाँ अनि भरे बिबिसीले फेला पार्ला त्यो न्युज अथवा अर्कोले फेला पार्ला न्युज। अहिले हेर्नुभयो भने त्यो नवराज सुवेदीको बिबिसीले गएर भित्र इन्टरभ्यूले कति भाइरल भइरहेको छ, देखिरहनु भएको छ। अब यो सबै कुरा किन आन्दोलनको दिन टेक्यो, तर त्यो घेरा नाच्छु भन्नु चाहिँ त्यो राप्रपाको बुद्धिमत्ता होइन। घेरा ननागेर पनि मास देखाउन सकिन्छ। विश्वको मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई अथवा विश्वले सहयोग गर्ने निकाय, नेपाललाई सहयोग गर्ने निकायहरू जो छ त्यसलाई आफ्नो ठुलो मास देखाएर राजाको पक्षमा जनलहर ल्याउनु भयो भने उनीहरूले तपाईँलाई सपोर्ट गर्छ। तर घेरा तोड्ने अनि प्रहरीलाई हान्ने, आगो लगाउने कामहरू गर्नुभयो भने मानव अधिकारवादीले साथ गरिदिँदैनन्। फेरि हेर्नुहोस्, अब घुसपैठ भनिदिनु होला फेरि तपाईँले, तर त्यहाँ के देखिन्छ भनेदेखि घुसपैठ त घुसपैठ, तर घुसपैठ मात्रै होइन, उत्तेजनामा तपाईँको राजावादीहरूले पनि आन्दोलन के अरे तोडफोड त गरेको देखिएको छ त, देखेको होइन र? घुसपैठ अलिअलि छन्, तर घुसपैठ सँगसँगै राजावादीहरूले पनि त्यहाँ आन्दोलनमा उच्छृङ्खल काम त गरेको देखिएको छ। यी सबै कुरा हेर्दा के देखिन्छ भने गान्धीको सिद्धान्तले भारतमा जस्तो देशमा उपनिवेशबाट हट्यो, स्वतन्त्र हुन पायो। गान्धीले कहिले पनि घुसपैठ गरेन के अरे गान्धीले। अन्त गान्धी चरित्रको नेता तपाईँ तयार गर्नुहोस् न, तर तपाईँ तोड्छु भन्ने हुन्छ, ती तोड्ने मान्छेहरू त जो अगुवा हुन्छन् तिनीहरूले मलाई लाग्दैन तोड्छन्, किनभने एक अगाडिको रेमा बस्ने मान्छे, रोमा बस्ने हुन्छन्, अगाडि अगाडि बस्ने मान्छेहरू त 15-20 जना पक्राउ परिसकेका छन् होइन। अनि बिजुलीले के अरे ओगल्टोले हानेको कुकुर बिजुली देखेर तर्सिन्छ भने जस्तै 15 गतेको घटनामा गएका मान्छेहरू त्यो अगाडि पढ्नेवाला छैनन्, गोली कतिखेर कहाँबाट चल्छ ठेगान छैन भन्छन्, ज्यान त बचाउँछन् नि मान्छेहरूले, त्यो तर्साइसकेको छ। त्यस्तो भिड गर्ने उच्छृङ्खल रूपमा प्रस्तुत हुने गरी मास आउँदैन। त्यसरी मुठभेड गराएर मान्छे मार्ने काम पनि तपाईँले गर्नुहुन्छ भने त्यो गलत हो। म चाहिँ के भन्छु भने जहाँ निषेधित क्षेत्र तोकेको छ त्यसभित्र नछिर्नुहोस्।
म त अझै के भन्दैछु, दुर्गा प्रसाई पनि निषेधित क्षेत्रमा छिरेका छैनन्। निषेध क्षेत्र जुन तोकेको त्यहाँ उनी छिरेको होइनन्, छिरेको छैनन्। हो, त्यस्तै तपाईँले निषेधित क्षेत्रभन्दा भित्र पर गएर प्रहरीले बार बनायो भने त्यहाँ तपाईँले दुर्गा प्रसाई जस्तो गर्नुहोस्, तर निषेधित क्षेत्रभित्र तपाईँले त्यो गर्न पाउनुहुन्न। यो चाहिँ म त फेरि खुल्लममा भन्न चाहन्छु।
डाक्टर साहब, समग्रमा सत्तामा पनि बस्ने अनि सडकमा पनि अस्तव्यस्त ढङ्गले शक्ति प्रदर्शन गर्ने यो एमालेको जुन कायदा छ, यो कस्तो खालको कायदा हो? किनभने शिक्षकहरूको आन्दोलनले त्यसै पनि सडक व्यवस्था पनि अहिले अस्तव्यस्त बनेको छ काठमाडौँको, सुरक्षा चुनौती त्यसै पनि थपिएको छ, त्यसमाथि फेरि 1 लाख मान्छे थुपारेर अर्को शक्ति प्रदर्शन गर्नुपर्ने ओलीजीको बाध्यता जो देखा परेको छ। यस्तो खालको कायदा जुन हो ओलीजीको, यसमा काङ्ग्रेस किन साँची बसेको? ओलीजी र एमालेको यो बाटो कस्तो हो?
अब हेर्नुहोस्, काङ्ग्रेस साँची बस्नु त सत्तामा बसेछ, र्याल चुहाएर बस्यो, कति पैसा आइहाल्छ कि त्यही गभर्नर नियुक्ति पनि कति पैसा आउँछ भनेर बसेको होला, पैसा झार्न बसेको क्या हुन्छ नि त्यो, चुङ्गी उठाउनु
अनि उद्देश्य तपाईँले भनिहाल्नुभयो, सम्भावित परिणामका ओलीका यो कार्यक्रमका 5वटा परिणाम त तपाईँले भनिहाल्नुभयो, तर एमाले त्यसो गरेर धान्न सक्छ त भन्ने कुरा
हो। तपाईँ तर शिक्षक तपाईँ होइन, त्यो त राजनीति हो नि। राजनीति त कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ। यो सबै तपाईँले भनेको कुरा अब एमाले के गरेको यस्तो भन्नुभयो भने त्यो एउटै एन्सर छ, उसले राजनीति गरेको। राजनीति भनेकै यस्तै हुन्छ अनिखेर। अब सत्ता पक्षमा भएकोले गर्नु पाउँदैन कहाँ लेखेको छ? कुनै छ नर्म्स कहीँ संविधानमा कुनै धारामा लेखेको छ सत्ता पक्षमा भएको मान्छेले जुलुस लगाउनु पाउँदैन संविधानमा लेखेको हुन्थ्यो नि त, खोइ लेखेको कहिले लेखेको
संविधानमा नलेखे पनि लोकतन्त्रको मूल्यका हिसाबले त यो ठिक भएन होला।
होइन, कसै कहीँ छैन। लोकतन्त्रमा कहीँ भनेको छैन। कुन मार्क्सवादमा त्यो भनेको छ, लेनिनवादमा भनेको छ, यिनीहरू त्यही छ। बिपीवादमा भनेको छ, त्यो छैन नि त। मदन भण्डारीको जनताको बहुदलीयवादमा त्यो भनेको छ त, छैन नि त।
सत्ता र प्रतिपक्ष एउटै शक्ति हुन्छ र?
ल नेपालमा के छ त तपाईँले हेर्नुभयो भने कमिसन खानालाई एक ठाउँ त भइहाल्छ नि, भएन नि?
त्यही हो लोकतन्त्र।
काले काले मिलेर खाउँ भाले भन्ने थेगो किन बस्छ नेपालमा? यी काले काले मिलेर खाउँ भाले भन्ने मान्छे नै उनीहरू। हाम्रो जनता हुन्छ प्रसाद भएकाले 5-5 वर्षमा हुने भोटमा त्यही मान्छेहरूलाई पटक पटक भोट दिने, वर्षभरि नो not eigen भनेर नारा लगाउने, अन्तिममा भोट हाल्ने त्यसैलाई भोट हाल्ने। हेर्नु, वर्षभरि नो not eigen भन्ने, एनएफ is NF भन्ने कराउने, अनि भोट हाल्ने बेलामा चाहिँ फेरि त्यसलाई लगेर हाल्ने, त्यस्ता प्रवृत्ति हुन्छ प्रसादहरू छन् धेरै यहाँनिर। अब त्यो हुन्छ प्रसादलाई कसरी जगाउनु? कुम्भकर्ण हुन्, कुम्भकर्ण त 6 महिना त सुत्छ अरे, यिनीहरू त 5 वर्षै सुत्छन्। कुम्भकर्ण भन्दा पनि खराब क्या मान्छेहरू। त्यसो भएकोले के छ भने इलेक्सनमा कुम्भकर्णको प्रवृत्ति, कुम्भकर्णको हजुरबाउ भयो क्या यिनीहरू जनताहरू, किनभने त्यो 6 महिना मात्रै सुत्थ्यो कुम्भकर्ण, यो त 5 वर्षसम्म सुतेर बस्छन्। अनि फेरि जागेको बेला भोट हाल्ने बेला फेरि त्यो भोट पनि फेरि इलिगल तरिकाले त्यो जो भ्रष्टाचारी छ, जो कमिसनखोरी छ, जो डन छ, जो विभिन्न आरोप लगाएर पुलिस केसमा इन्भल्भ छ, त्यस्ता मान्छेलाई भोट हालेर जिताएर पठाइदिन्छन्। अब यस्तो जनतालाई हामीले के भन्ने? हामीले के भन्छ भने जस्तो छ तिमीहरूको स्वभाव त्यस्तै बेहोरिरहेका छौ, ठिक्क पऱ्यो तिमीहरूलाई खुच्चिम भन्ने बाहेक अरू केही भन्न सकिँदैन। तर केपी ओलीले गरेको राजनीति हो। केपी ओली त हेर्नु यति तपाईँले त म त अचम्म के 11 गतेको जुन छ तिनीहरूको आउँदैछन्, 12 गते किन राखे अधिवेशन हेर्नुहोस् त। भनेपछि काँक्रो चोरलाई मुड्के शास्ति भन्ने स्टाइलले कुनै प्लानिङ गर्दैछन् कि, म त त्यो देखिरहेको छु। तर अब म के भन्छु भने त्यसो नगर्नुहोस्। घुसपैठ हेर्नु, म तपाईँलाई बताएँ, प्रदीप गिरीको चुनावको मैले दिएको थिएँ, दुईवटा गाउँपालिकामा बुथमा क्याप्चर काङ्ग्रेसको भेस्ट लगाएर रुक्चाको भेस्ट लगाएर भोट हालेको ड्याङ ड्याङ, भरे त 90% भोट सूर्यमा आयो क्या हेर्नुहोस् है। अनि भरे सबै सूर्य, त्यो पनि कसले? आनन्द ढुङ्गालाई सोध्नुहोस् न, यी आनन्द ढुङ्गानाको एउटा मिता रहेछ त्यहाँनिर होइन, आनन्द ढुङ्गाको विरुद्धमा प्रदीप गिरीले के गर्दैछन्, अनि आनन्द ढुङ्गालाई युज गरेर त्यहाँ सबै भेस्ट सेस्ट आनन्द ढुङ्गाले, आनन्द नामै भन्ने भयो, त्यही आनन्द ढुङ्गालाई फेरि अनुशासन समितिमा राखेको थियो फेरि काङ्ग्रेसमा। हेर्नु मलाई अनिखेर अहिले राष्ट्रिय सभाको सदस्य बनायो त्यसलाई, ती आनन्द ढुङ्गाले नै हो प्रदीप गिरीलाई हराउनु त्यो भेस्ट दिएको। फेरि म सबै किन म त्यो भोक्तभोगी छु। अब आनन्द ढुङ्गानाले प्रदीप गिरीलाई हटाउन भेस्ट दिए एमालेलाई भनेदेखि अब एमालेको सूर्य छापको अथवा अहिलेको भेस्ट 1 लाख जुन छ नि आउने मान्छे, तिनीहरूको भेस्ट राजावादीहरूले नपाउलान् भन्न सकिन्छ? कोही दाङबाट आउँदै होलान्, कोही सिराबाट आउँदै होलान्, कोही विराटनगरबाट आउँदै, ती तिमीहरू घुसपैठ भएर जाऊ केटा हो भनेर राजावादीहरूले पठाइदिएर त्यो भेस्ट लगाएर तिमीहरू त्यहाँनिर उधुम मचाऊ भनिदियो भने अनि सम्हाल्न सक्छ? घुसपैठ भयो, घुसपैठ भयो। अस्ति तपाईँ 4000 मात्रै भन्ने सङ्ख्या भनेको थियो सरकारले, त्यहीभित्र त घुसपैठ गरेर सम्हाल्न सकेन। अब 1 लाखभित्र घुसपैठ गरेर भने के भन्नुहुन्छ? के विवाह भन्नु पाइयो नि त। मैले सम्भावित भनिदिएको है, तपाईँले ल्याउँदाखेरि उहीँदेखि छानेर ल्याउनु होला, गाउँबाटै बोलाउँदाखेरि त्यो प्रदीप गिरीको चुनाव जस्तो नहुने गरी, किन तपाईँले त सिक्नु भएको छ घुसपेट गराउनलाई, त्यो प्रदीप गिरीको चुनाव एमाले जितेको नि त्यहाँनिर त। अनि त्यस्तै तपाईँले घुसपेट गराउने तत्त्व अरू पनि सक्रिय हुन सक्छन्, त्यसबाट एमाले सचेत हुनुपर्छ भनेर मैले सुझाव दिन पाएँ कि नपाएँ? पाइयो नि त, होइन र? अब त घुसपेट भइदियो भने हिजो अस्ति के हो, राष्ट्रिय झन्डा राखेको छ, नकाब लगाएको छ, ल्यापटप चोरेर भागेको छ। अब राजावादी हो कि राष्ट्रिय झन्डा राजावादी हो भन्दैछ भने त भेस्ट लगाएको छ। अनि भरे अनुहार हेर्दा मैले एक दुईजना थाहा छ, एक दुईजना भिडियो आएपछि ए यसो हेरेँ तरङ्ग तर्सी मान्छे, यहाँको लोकल मान्छे जो अलिक डन टाइपको मान्छेहरू हुन्छ नि त, तिनीहरू यसो हेरिसकेपछि ए यो त यो यस्तो मान्छे हो। त्यो जुन फोटो देखिन्छ नि प्रहरीकोमा आपराधिक ग्रुप भनेर पहिलेदेखि हुन्छ नि फोटो, कहिले पकेटमा आएर कहिले के के को फोटो राखेको हुन्छ नि प्रहरीको चौकीहरूमा, त्यस्तो कुनै न कुनै मान्छे तिनीहरूको फोटो त्यहाँ हुन्छ कि उनीहरू सिजनल हुन्छन्। जुन विवाहमा भए पनि जन्ती जानुपर्ने खालको हुन्छ नि भोज खानलाई, त्यस्तो त्यो त त्यो आन्दोलनका त्यस्ता हुन्छ, तिनीहरू चाहिँ जुनसुकै मुखमा पनि आउँछन्। अब त्यस्ता मान्छेहरूलाई सचेत गर्नुपर्ने, त्यसलाई फिल्टर गरेर ल्याउनु पर्ने काम राजनीतिक पार्टीहरूको हो। अस्ति राप्रपाले राम्रो फिल्टर गर्यो हेर्नुहोस्, बल्खुमा गर्दाखेरि राप्रपालाई धन्यवाद दिनुहोस्, एउटा कुन चाहिँले त्यसो गर्नु हुँदा उसलाई पक्राउ पनि गरिदियो मान्छेहरूले। अब त्यस्तै युवा सङ्घले के गर्छ त? युवा सङ्घसँग त्यो प्लान के छ त? त्यस्तो प्लान नगरिकन गर्नुभयो भने दुर्गा प्रसाईको गति होला नि फेरि। किन दुर्गा प्रसाईलाई आफूलाई खालि त्यहाँ गएर भाषण गर्नु मन थियो, भाषण गर्न पाएनन्। भाषण गर्नुभन्दा अगाडि त्यहाँनिर 24 क्यारेट सुनका राजावादीहरूले त तहस नहस पारिदिइसकेको थिए। अब त्यस्तै केपी ओलीले यसपालि कसरी कन्ट्रोल गर्छन्, गाउँ गाउँमा आएको मान्छेहरू के पुरा एमाले मात्रै प्योर आउँछन् कि त्यसभित्र घुसपैठ हुन्छ, यो चाहिँ मलाई हेर्न बाँकी छ हेर्नु। किनभने त्यही भएर 11 गते र 12 गते अथवा 11, 12, 13 यो 2-3 दिन नेपालको काठमाडौँ भ्यालीको लागि एकदम महत्त्वपूर्ण दिन हो राजनीतिक रूपमा उलटपुलट हुनको लागि। अब मैले यति भनेर तर्सेँ, फेरि राजावादीले पनि आओ आओ भनेर भने त फेरि बोलाउने हुन् कि, हाम्रो पनि मास देखाउँ भनेर बोलाउने हुन् कि होइन। अब त्यो चाहिँ फेरि नबोलाउनुहोस्, किनभने काटमार गर्ने हुँदैन, आउन दिनुहोस्, अब त्यो उनीहरूलाई जुलुस लाउन दिनुहोस्। सभ्यता प्रदर्शन गऱ्यो भने त हामीले युवा सङ्घलाई स्वीकार गर्नैपर्छ नि। बालेनले फोहोरको जरिवाना गर्नु नपरोस्, फोहोर शिक्षकहरूले उठाएको जस्तो उनीहरूले पनि त्यो 1 लाखले पनि उठाएर लैजाउन्।
डाक्टर साहब, संवेदनशील ढङ्गले एउटा सङ्केत गर्दै डाक्टर साहबको आफ्नै शैली छ, दर्शक श्रोताहरूमा संवादमा जोडिने प्रस्तुति राख्ने डाक्टर साहबको आफ्नै विशेषता मौलिकता पनि छ, त्यो एउटा कुरा हो। तर वास्तवमा निकै संवेदनशील स्थिति हो राजनीतिक रूपमा भन्ने कुरा डाक्टर साहबले जसरी जोड दिएर राख्नु भएको छ। अब के हो त डाक्टर साहब, गन्तव्य के हो त? आखिर यी बवन्डरहरू खडा गरेर गए पनि र दलहरूले अगाडि बढे पनि, जुगाको लडाइँ लडे पनि, निषेधको राजनीति गरे पनि, या शक्ति प्रदर्शन र त्यो शक्तिका आडमा दम्ब गरेर शासन गर्छु भन्ने मनोवृत्ति राखेको भए तापनि र नियत राखेको हुँदा राखे पनि यसले सही निकास दिन्छ, शान्ति दिन्छ, समृद्धि दिन्छ या स्थायित्व दिन्छ या नागरिकमा अमन चयन दिन्छ भन्ने कुरा त कल्पना गर्न सकिँदैन।
कसलाई चाहिएको छ अमन चमन? कसलाई चाहिएको छ? कुनै नेतालाई चाहिएको छ? यहाँ त के हुन्छ, मान्छे नपढुन्, अनपढ हुन्, अनि अलिअलि पैसा दिएर मासु चिउडामा बिक्री भएर भोट हाले पुग्यो भन्ने मान्छे पनि छन्। गिरिजाप्रसाद कोइरालाको चुनाव क्षेत्रमा हेर्नुहोस् त, जहिले पनि त दुर्गमको दुर्गम भयो, किनभने ट्रकमा साडी लिएर जान्थ्यो अरे, अनि साडी बाँडिदियो, भोट ढ्याङ्ग आयो। हेर्नुहोस् है, गिर्दो साडी दिने मान्छेले पनि भन्ने कुरा सुनाउँथ्यो कि मान्छेहरूले। अब त्यो गरिब गरिब एरियाहरू हुन्छ नि, छानेर बस्थ्यो क्या त्यो गिरिजा बाबुले, जहाँ गरिब एरिया छ, जहाँ रिमोट एरिया छ, अब त्यो रङ्गेली एरियातिर जहिले पनि उठ्थे, त्यो एरियामा कहिले विकास भएको देख्नु भएको छ तपाईँले? अहिले पनि विकास भएको त गिरिजा बाबु कतिपल्ट त्यहाँ उठेर जिते, मतलबै छैन त्यो। किनभने जनताले भोट दिने 5-5 हजार तिनीहरू पैसा आइहाल्छ, लिइहाल्छ नि, यिनीहरूलाई किन यिनीहरूलाई त्यो चाहियो? गिरिजाबाबुको क्षेत्र छ भने मक्ख पर्ने, गिरिजाबाबुलाई भोट हाल्ने मक्ख पर्ने, गिरिजाबाबुले सबै गरे। अब त्यो गिरिजाबाबु मात्रै होइन क्या, जसले पनि आफ्नो क्षेत्रमा मान्छेलाई गवारै बनाइराख्ने र उनीहरूलाई एकदम हौसाएर भावुक बनाएर भोट तान्ने, मिठो कुरा गरेर भोट तान्ने प्रवृत्ति छ हेर्नुहोस् होइन। अब त्यो प्रवृत्तिले गर्दा के देखिन्छ भनेदेखि जनताको त्यो सोचलाई परिवर्तन गर्नुपर्ने एकदम आवश्यक छ।
जनताको। तर अस्ति के देख्यो भने मैले तराईतिर कता जानुभएको थियो केपी ओली होइन, हेलिकप्टर जानुभएको रहेछ। मैले ठ्याक्कै त्यो कृष्णप्रसाद भट्टराई जाँदाखेरि कहानी भयो क्या, मैले ठ्याक्कै। अनि विद्यार्थीको ड्रेस लगाएको विद्यार्थीको हुल थियो, एकजना पत्रकारले गर्दा तपाईँहरू कहाँ आएको भन्छ त, अनि हामी हेलिकप्टर हेर्न आएको भनेर क्या भनेको देखाएको छ क्या, हेलिकप्टर हेर्न आएको भनेको थियो भर्खर हिजो अस्ति कुरा है फेरि। अनि हेलिकप्टर यहाँ त केपी ओली आएको छ नि त भन्दा केपी ओलीलाई त्यो आजकल के भन्छ नि चोरायो चोरायो भन्ने स्टाइलले त्यस्तै शब्द, म त्यो शब्द बोल्दिनँ किन तर त्यो भिडियोमा हेर्नुहोस् होइन। अनि उहाँ त यस्तो पो हो त, अनि उहाँलाई हामीले किन हेर्नु पऱ्यो, हामी त हेलिकप्टर हेर्न आएको भन्छ विद्यार्थीहरू। अनि सबै विद्यार्थी अ गरेर हाँस्छन्, हेर्नु त राम राम राम, हाम्रो प्रधानमन्त्रीको हालत यस्तो छ। हुन त योभन्दा अगाडि कृष्णप्रसाद भट्टराई पनि प्रदीप गिरीको चुनाव क्षेत्रमा जाँदाखेरि मैले ओहो मान्छेको मास देखेँ ठुलो, अनि मासलाई सोधेँ, 30जना जतिलाई सोधेको थिएँ, 20जना जतिले हेलिकप्टर हेर्न आएको भन्ने क्या। कृष्णप्रसाद भट्टराई आएको पनि त्यहाँ थाहा रहन्छ, हेलिकप्टर देखेको कुदेर आएको रहेछन् क्या हेर्नलाई। हेलिकप्टर आउँछ भने हेलिकप्टर कस्तो हुन्छ नजिकबाट हेर्न पायो भने गाउँमा त्यस्तो। अनि नेपालमा अहिले पनि के छ भने त्यो गाडीमा को आयो भन्दा पनि त्यो गाडी हेर्न आउने मान्छेहरू, यस्तो स्थिति छ। राजा ज्ञानेन्द्रलाई पनि हेर्न आउने मान्छेको भिड हो क्या बढी, त्यो राजावादी भन्दा त्यो गैर राजावादी हुन्छ नि, हेरौँ नि त एकपल्ट कस्तो रहेछ, रहर गरेर पुरा गरौँ भन्ने खालको मान्छेहरू बढी देखिरहेछ। अब यो स्थितिमा के देख्नु पर्यो भनेदेखि चेतनाको स्तर अझै अगाडि बढाउनु पर्ने स्थिति चाहिँ बाँकी छ होइन नेपालको सन्दर्भमा। तर त्यही पनि तर यसलाई के भन्छ, राजनीतिमा सबै कुरा पच्छ। केपी बाले जुन गरिरहेछन् त्यो राजनीति गरिरहेछन्। मैले तपाईँलाई अस्ति भनेको थिएँ, केपी ओलीलाई टिचरसँग रिस उठ्दैन त, सानैमा एउटा टिचरले कम नम्बर हालिदिएर अर्को फर्स्ट गरेर रिसाएर त स्कुलमा पढ्दै पढ्दै बाउलाई भनेको कुरा भनेको थिएँ मैले, कसले अहिले त्यो बाउले भनेकै कुरा हालिदिएर भाइरल गरेर अहिले बाउले भनेको थिएँ, मैले सम्झाएको थिएँ, मैले सम्झाएको ट्याक्क त्यसैलाई कपी गरेर ल्याएर हालिदिएको छ नि त। हेर्नुहोस्, हो रे भनेको त हो नि त, आखिरी बुवाले छोराले मान्दै मानेन, म पढ्दै पढ्दिनँ भन भनेर। हिजो आज एकजना कसले भन्दैछन्, कसको एउटा कसको घरमा उनी काम गर्न बस्थे, गाई भैँसी चराउनलाई बाख्रा चराउनलाई, अनि त्यहाँ पढ्दै पढ्दै पनि थिएँ। अनि म चाहिँ त्यहाँनिर मन्त्री के अरे सांसद थिएँ, अनि मैले उनको बुवालाई यो सुकुम्बासी हो यसलाई भनेर 2 बिघा जग्गा दिएको मैले भनेर एकजनाले इन्टरभ्यू दिइरहेको छ अहिले। हेर्नुहोस्, इन्टरभ्यू दिइरहेको छन् हेर्नुहोस् है, 2 बिघा जग्गा त मैले झापाको कुन ठाउँमा, त्यो बाबु अहिले त्यहीँ बस्छन् भनेर भन्छ क्या, बाबु अहिले त्यहीँ बस्छन्, त्यो 2 बिघा जग्गा मैले चाहिँ सांसद भएको यसले गरी खाओस् भनेर सुकुम्बासीको उसमा भनेर त्यो दिलाइदिएको भन्छन् हेर्नुहोस् है त। अब त्यसको खण्डन आएको छैन फेरि हेर्नुहोस्। अनि भनेपछि के भन्छ नि, कुन स्तरबाट आएको। तपाईँलाई मैले कहिले काहीँ प्रचण्ड कुरा गर्थेँ नि, प्रचण्ड घरको छेउमा एउटा भिआइपी मान्छे थिए, घोडामा गटटटटर आउँथे, ठेकीमा दही खसी उपहार फलफुल उपहार लगाइदिएर यस्तै हुन पाए हुन्थ्यो भन्ने उसलाई लाग्थ्यो सानो केटाकेटीमा, अनि त्यही हुन खोजेको त नि प्रचण्ड अरू केही चाहिएकै होइन भने म तपाईँलाई भन्थेँ नि त। अनि ठ्याक्कै अहिले पनि त्यो बिचरा त्यस्तो भएको मान्छे अहिले यति प्रगति गर्न पाएको छ, उसलाई त भित्र छ नि टेन्सन त छ नि त। त्यो कुन दिन मैले एक दिन के भने तपाईँलाई, दरबारभित्र एक दिन यस्तो गरेँ, तपाईँ फोटो हाल्नुभयो हुन्छ क्या, श्रीपेजको फोटो यस्तो निहालेर हेरेछ क्या, आँखा यस्तो गोर गरेछ हेरेछ केपी ओलीले श्रीपेज। अनि मलाई यसो झसङ्ग भयो। त्यतिखेर सर्प टाउकोमा बसेको भन्थ्यो बाबुले पनि, कोक्रोमा राखेको थियो, सर्प आएर टाउकोमा, यो ठुलो मान्छे हुन्छ सर्प नमार नमार भने बाबुले भनेर दिएको थिएँ। सो यो सर्प टाउकोमा बसेको भने त्यो टाउको यो कुन दिन त्यसले फोडेर त्यहाँनिर त्यो श्रीपेज निकालेर टाउकोमा लगाउँछ कि भनेर जस्तो लाग्यो मलाई क्या, मनमा त हो लाग्नु त लाग्छ नि त होइन, लाग्छ कि भनेर लाग्यो भरे मैले चाहिँ ए विजयजीले भनेर ठिकै हो लगाउनु पऱ्यो भनेर सन्केर जाने पनि बेर लाउँदैन फेरि, मैले सम्झाइदिएको छु त्यो पनि हुन्छ। अब यो त कुरा त हो, राजनीति भने यस्तै हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि उनले राजनीति गर्न पाउँछन्, टेस्ट गरेर लगाउन पाउँछन्। एउटाले हिर्का झन्डै निकालेको थियो अरे, किनभने लगाएर रहर गरौँ भनेर लगाएको भन्दाखेरि कसैले त्यतिकै रहरको लागि लगाउन खोज्छन्, कसैले दरबार हत्याकाण्ड गरेर पनि लगाउन खोज्छन् हेर्नुहोस् है। कसैले चाहिँ के गर्छ भनेदेखि कम्बोडियाको स्टाइलले प्रधानमन्त्री पनि पछि राजा भयो नि त, त्यहाँको राष्ट्रपति भयो, पछि फेरि त्यही राजा भयो।
आफै राजा हुँ भन्ने।
अनि म पनि त राष्ट्रपति भइसकेको छु, हाम्रो विद्यादेवी भण्डारी पनि राष्ट्रपति भइसक्नु भएको छ, यिनलाई नै लगाइदियो भनेर रहर कसैले लियो भने प्रदीप गिरीले शैलजा आचार्यलाई प्रधानमन्त्री बनाउने इच्छा भएर म राजनीति गरेको भनेको थिएँ कि होइन। अब त्यसो भएपछि कसैलाई मुकुट लगाउनलाई कसैले राजनीति गरेको हो भने केपी ओलीले भन्दिनँ म नाउँ चाहिँ होइन, किन फेरि रिसाउँछन्, कसैलाई मुकुट लगाइदिन गरेको हो भने त खतरा कुरा आउँछ। त्यसैले गर्दा राजनीति हो, राजनीति त्यही भएर यो राजनीतिमा चाहिँ नि कतिखेर के हुन्छ भन्ने कुरामा ग्यारेन्टी छैन। म त के भन्छु भनेदेखि नि बिहान उठ्दाखेरि यसो हेर्छु क्या, कतै विदेशी सेना त आएको छैन भनेर।
डाक्टर साहब, यो संवेदनशील स्थिति छ। अब मुलुक असफल बन्ने बाटोतिरै जाने हो भने त विदेशी सेना आयो कि बा भनेर झ्यालबाट हेर्नुपर्ने स्थिति पनि नेपालीको हुनसक्छ, किनभने असफल राष्ट्र बन्दैछ देश क्रमशः भन्ने चिन्ता पनि मानिसहरूले गरिरहेछन्। डाक्टर साहबको पनि चिन्ता यहाँ काहीँ न काहीँ त्यो नै देखिन्छ। यी यावत विषयहरूबारे हामीभन्दा धेरै माथिल्लो तरिका सूचनाबाट थाहा पाउँछन् नेताहरू। देशको परिस्थिति के हो, अन्तर्राष्ट्रिय परिस्थिति के हो, राजनीति अहिले भइराखेको के हो, हुन खोजेको के हो भन्ने कुरा माथिल्लो लेभलबाट बुझ्ने हैसियत राख्छन् कम्तीमा मन्त्री, प्रधानमन्त्री, पार्टीका अध्यक्ष, प्रतिपक्षी दलका नेता, पूर्व प्रधानमन्त्री भइसकेकाहरूले त्यो सूचना र विज्ञता राख्दैनन् भन्ने कुरा त होइन।
यसमा
तर यिनीहरू किन यो कुरा सोच्दैनन् भन्ने कुरा भयो।
हो, अब यसमा तपाईँलाई एउटा गाविस सचिवको इक्जाम्पल दिन्छु है। सिरा जिल्लाको त्यो हाम्रो लाहारभन्दा उत्तरपट्टि एउटा गाउँपालिका थियो, त्यहाँको गाविस सचिव, उसलाई चाहिँ थ्रेट थियो क्या, जनतान्त्रिक कताबाट थ्रेट थियो। अनि त्यसलाई सरुवा गरिदिए त्यहाँबाट, किन मर्छ मार्छ भनेर। योजना अधिकृत हुन्छ, जिल्ला विकास समिति हुन्छ नि त, त्यसको योजना शाखा योजना प्रमुखले के भन्नु भने तपाईँ गाउँ नजानु होला है, त्यहाँ छुट्टै रवाना बोकेर गइहाल्ने घर उतातिर डेन्जर छ त्यहाँ भनेर सिकाएको अरे। तर त्यहाँ के भने एउटा प्राविधिक हुन्छ नि, सहायक प्राविधिक कर्मचारी हुन्छ, सहायक के प्राविधिक भनेको सब ओभरसियर, त्यो नियुक्ति कसको छुटिरहेको थियो कहिलेदेखि अरे, त्यो निर्णय गरिदिनु पाए माइन्टुमा त्यहाँ 40 कति पैसा यसो घुससुस पाउने वाला थियो अरे क्या त्यहाँनिर। अब नाउँमा यति पैसा भन्दिनँ म, किनभने फेरि कहाँबाट थाहा पाइस् भन्ला नि, त्यहाँ मान्छेले गाई गुई सुनायो नि त। अनि उसलाई त्यो पैसाको लोभ लागेछ। हेर्नुहोस् है, पैसाले के गर्यो भने उसलाई चाहिँ बाटो खुट्टा घर विराटनगरतिर घर थियो, उता जानुपर्नेमा गाउँतिर पस्यो। अनि त्यो मान्छेले के गरे, बैठक गर्दा गरेर उसलाई साँझ पारिदिए, अनि बाटोमा जङ्गलमा पक्रेर अपहरण गरेर लगे, पछि मारिदिए, मृत्यु भयो क्या त्यो मान्छेको। हेर्नुहोस् है। तर त्यो योजना अधिकृतले अथवा के योजना विभाग त्यो हुन्छ नि, त्यो आफूभन्दा माथिको हाकिमले तपाईँ गाउँ नजानुहोस् है भनेको कुरा उसले अनुसरण गरेको उसको त्यो घटना हुन्थेन। उसलाई के हो, लोभ पलायो, पैसाको लोभ पलायो, गयो बिचरा त्यहाँ फस्यो, एम्बुसमा थापे अभिमन्यु फसे जस्तो उनी पनि फसे है। यो घटना त एकदम मलाई चाहिँ नजिकबाट मैले बुझ्दाखेरि थाहा पाएको। त्यस्तै यी नेताहरू त्यस्तै छन् के, जतिसुकै भन्नु कि एकदम अप्ठ्यारो छ, सबै तपाईँहरूले विश्लेषण गरेर पैसा भने फेरि लागिहाल्छ नि, फेरि कमिसन भने लागि अहिले गभर्नर कमिसन कम लाग्यो हेर्नु त, अब अर्कोमा जहाँ पनि कमिसन भने लाग्छ नि यिनीहरू। अनि त्यो कुन दिन जो सचिवलाई भएको हालत जस्तै यी कमिसनको लोभमा लाग्दा कुन दिन कानुन गरेर झ्याप्पै फसेँ है भन्ने कुरा सुन्नुपर्ने स्थिति नआओस् यो कानले भन्ने मेरो कामना छ। तर यी नेताहरूको रवैयै त्यही छ। दुईवटा नेता केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड भेटे भन्ने बित्तिकै म अहिले कहिलेकाहीँ हुन्छ नि त, दुईवटा केपी अहिले अब सत्तामा को छ, केपी ओली र शेरबहादुर देउपा, दुईवटा भेटे गोपे गफ गरे भनेपछि के भयो होला भने त्यहाँ थाहा छ, सत्ता टिकाउने होइन, फल्नाले मलाई यति पैसा दिन्छु भनेको छ, मेरो मान्छे राख्ने कि तिम्रो मान्छेले कति पैसा दिन्छ भनेको थियो, मेरो भाग कति आउँछ त्यसमा, भागकै कुरा गर्दै तेरो गोपे बैठक बसेको, अरू केही कुरा गफ बसे लभ गरेको होइन तिनीहरूले, प्रेमको गफ चाहिँ बिच डेटिङ गर्न बसेको जस्तो होइन। कसबाट कति कमिसन आउँछ भनेर बढी कमिसन दिने पनि छ, पैसा दिने मान्छे छ, हाम्रो मान्छे राख्यो भने यति पैसा दिन्छ, मैले यतिमा कुरा गरेको छु भन्ने बाहेक यिनीहरूले केही कुरा गर्छन् होला त? किनभनेदेखि दुईजनाको पैसा भनेपछि महादेवको त्रिनेत्र भन्ने कुरा त विश्वमै फेमस छ, तर हाम्रा नेताहरूमा अलि बढी यो लागु हुन्छ। यस्तो अवस्थामा त्यो सचिवको हालत भइदियो भने मैले के भन्नु, ल मैले विजय मिश्रले भनेको थियो ट्याक्कै सचिवको कुरा यहाँ दोहोरियो भन्ने बाहेक कुन दिन त्यस्तो दुर्घटना होला। मैले त लेखिदिएको छु अहिले मे 5 देखि लिएर जनवरी फरवरी मार्च अप्रिल मे जुन, मे 5 देखि जुन 5 बिचको एक महिनाको अवधि तपाईँ हामी सचेत भएर बसौँ। तपाईँले भनेको उनीहरू त बढी जानकारी सूचना उनीहरूसँग हुन्छ, उनीहरू अझै राम्ररी सचेत भएर बसुन् भन्ने मेरो अनुरोध छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।